Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले महिला हिंसा विरुद्ध आन्दोलनमा उत्रिएका महिलाहरूमाथि प्रहरीद्वारा लाठीचार्ज, वैशाखसम्ममा निर्वाचन हुने सम्भावना कम हुँदै गयो, काङ्ग्रेस नेता बास्तोलालाई दिल्ली लगियो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। हिंसाको विरोध गर्दा लाठी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, महिलामाथि श्रृङ्खलाबद्ध रूपमा बढ्दै गइरहेको घटनाका विरुद्ध शान्तिपूर्ण धरनामा बसेका अखिल नेपाल महिला संघका कार्यकर्तामाथि प्रहरीले दमन गरेको छ। काठमाडौँकी सरस्वती सुवेदी, बर्दियाकी शिवा हासमी, बाराकी बिन्दु ठाकुर र भोजपुरकी युवतीमाथि भएका घटनालाई दोषीलाई कारवाही गर्न माग गर्दै धरना दिने क्रममा प्रहरीले एक दर्जनभन्दा बढी कार्यकर्तालाई घाइते बनाएको उपत्यका विशेष समन्वय कमिटिका संयोजक कृष्ण गोपाल श्रेष्ठद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। अखिल नेपाल महिला संघका केन्द्रीय सदस्य सुशीला नेपाल, सुजाता शाक्य, शान्ति श्रेष्ठ, विष्णु कुमारी भूषाल लगायतका महिला नेत्री घाइते भएका छन्। सोही पत्रिकाले प्रचण्ड दम्पति थाइल्याण्ड प्रस्थान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बिन्दुको हत्या बाबुबाटै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रहरीले बारा प्रस्टोका 5 का बिन्दु ठाकुरको हत्यामा उनकै बाबु रामा ठाकुर संलग्न रहेको पुष्टि गरेको छ। बाराका प्रहरी नायब उपरीक्षक दीपक अधिकारीका अनुसार अनुसन्धानबाट हत्यामा रामाकै संलग्नता देखिएपछि उनी विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरिएको छ। रामा जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन्। हालसम्म फेला परेका प्रमाणका आधारमा बिन्दुको मृत्युका पछाडि उनकै बाबुको संलग्नता देखिन्छ। प्रहरी नायब उपरीक्षक अधिकारीले भने, त्यसैले थप अनुसन्धान र कारवाहीका लागि म्याद थप गरी मुद्दा दर्ता गरेका छौँ। बिन्दुको शव गत बुधबार जलेको अवस्थामा घर नजिकै भेटिएको थियो। घटना रहस्यमय भन्दै अनुसन्धान थालेको प्रहरीले 6 दिनपछि हत्यामा उनकै बाबुको संलग्नता देखिएको पुष्टि गरेको हो। कर्तव्य ज्यान मुद्दा फिर्ता गर्न रोक शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सर्वोच्च अदालतले 13 जना प्रतिवादी संलग्न कर्तव्य ज्यान मुद्दा फिर्ता गर्ने सरकारी निर्णयमा रोक लगाएको छ। हत्यालाई राजनीतिक मुद्दा भन्दै सरकारले फिर्ता लिने निर्णय गरेपछि पीडित पक्षद्वारा दायर रिटमा सर्वोच्चले सोमबार तत्कालका लागि मुद्दा फिर्ता लिने निर्णय रोक्न अन्तरिम आदेश जारी गरेको हो। प्रधानमन्त्रीको निर्देशनपछि आरोपित पक्राउ शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, अनाम नगरस्थित एक घरको शौचालयमा झुन्डिएको अवस्थामा फेला परेकी सरस्वती सुवेदीको हत्या कि आत्महत्या भन्ने विषयमा अनुसन्धान गर्न महानगरीय प्रहरीले घरधनीलाई पक्राउ गरेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कडा निर्देशनपछि महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार घरधनी कृष्ण प्रसाई, श्रीमती सुमित्रा र छोरा प्रक्षेपणलाई पक्राउ गरेको हो। गत मङ्सिर 30 गते रहस्यमय ढङ्गले झुन्डिएको अवस्थामा मृत फेला परेकी सरस्वतीका आफन्तहरूले गत पुस 2 गते नै प्रसाई परिवार विरुद्ध जाहेरी दिएका थिए। सोही पत्रिकाले देवकोटाको योगदान अतुलनीय रहेको प्रधानमन्त्री भट्टराईको भनाई, वन क्षेत्रको अतिक्रमण हटाउने महत्वाकांक्षी योजना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तरकारीमा ठगिँदै किसान र उपभोक्ता शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, बजारमा तरकारीको मूल्य अस्वाभाविक छ। तरकारी उत्पादन गर्ने किसानले उपयुक्त मूल्य पाएका छैनन् भने उपभोक्ता समेत ठगिएका छन्। सुरुमा खरिद गर्ने बिचौलियाबाट किसान र थोक हुँदै खुद्रामा बिक्री गर्नेहरूको अस्वाभाविक मूल्य अन्तरबाट उपभोक्ता ठगिएका हुन्। कृषि व्यवसाय प्रवर्धन तथा बजार विकास निर्देशनालयले देशका विभिन्न ठाउँबाट सङ्कलन गरेको मूल्य सूचीमा तरकारीमा अस्वाभाविक मूल्य वृद्धि देखाएको छ। तर थोक विक्रेतासम्म ल्याउने पहिलो बिचौलियाले किसानलाई दिने मूल्यको यकिन तथ्याङ्क निर्देशनालयसँग छैन। बिचौलिया र केही व्यापारीले किसानलाई उचित मूल्य नदिएको निर्देशनालयले पनि स्वीकारेको छ। मूल्य सङ्कलनका क्रममा केही किसानसम्म पुग्दा व्यापारीले नै किसानलाई प्रलोभनमा पार्ने गरेको निर्देशनालयका कृषि अर्थविज्ञ श्याम मिश्रले जानकारी दिएका छन्। वैशाखमा चुनावको सम्भावना कम शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, निर्वाचन आयोगले चुनावको तिथि, नीति र पदाधिकारी नियुक्ति तत्काल भए मात्र वैशाखमा निर्वाचन गर्न सकिने बताइरहेको छ। निर्वाचन क्षेत्र निर्धारण लगायतका प्राविधिक कठिनाईका कारण आगामी वैशाखमै आम निर्वाचन हुन सक्ने सम्भावना भने कम छ। निर्वाचनको मिति, आवश्यक संवैधानिक र कानुनी व्यवस्था तथा आयुक्तहरूको नियुक्ति लगायतका धेरै सवालमा प्याकेजमा सहमति खोजिए पनि सरकार कसको नेतृत्वमा भन्ने बारेमा दलहरूबीच कुलो अड्किएको छ। पुस 26 गतेदेखि निर्वाचन आयोग पदाधिकारी विहीन हुँदैछ। दलहरूबीच प्रतिनिधित्व प्रणाली, मतदाता संख्या, निर्वाचन क्षेत्र जस्ता आधारभूत प्रक्रियामा सहमति नभएसम्म मुलुकमा चुनावी वातावरण बन्न सक्ने देखिँदैन। विमानस्थलमा लुट, कर्मचारी नै मिलाउँछन् सेटिङ शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, अध्यागमन विभागमा सदैव चल्दै आएको संगठित घुस ठगी चन्दाको एउटा उदाहरणका रूपमा मात्र भोजपुरकी युवती लुटपाट बलात्कार प्रकरण संयोगवश सार्वजनिक भएको पाइएको छ। खास गरी विभागको मुद्दाफाँटमा कार्यरत कर्मचारी यो धन्दामा केन्द्रित हुने एवं त्यहाँ पोस्टिङ पाउन कर्मचारी युनियन र दलको प्रभाव व्यापक प्रयोग गरिने देखिएको छ। प्रकरणका मुख्य अभियुक्त नासु सोमनाथ खनाल लामो समय आकर्षक पोस्टिङ मानिने जिल्ला प्रशासन कार्यालय काठमाडौँको मुद्दाफाँटमा काम गरेपछि गत वर्ष मात्र विभागको मुद्दाफाँटमा सरुवा भएका हुन्। उनी मुद्दाफाँटका हरेक धन्दामा हाकिम र कारबाहीमा मुछिएका पक्षबीच बिचौलियाको काम गर्थे। सोही पत्रिकाले रक्त चन्दनका सामानसहित चिनिया पक्राउ, यौन सम्पर्क गर्न नमानेपछि हत्या शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमति नभए नेतृत्व लिन्न शीर्षकको समाचारमा नागरिक लेख्छ, काङ्ग्रेस सभापति सुशील कोइरालाले प्रधानमन्त्री पद आफ्नो लागि ठूलो कुरा नभएको भन्दै एकीकृत माओवादीसँग घुँडा टेकेर प्रधानमन्त्री नबन्ने बताएका छन्। मेरा लागि प्रधानमन्त्री पद ठूलो कुरा होइन, कोइरालाले भने, देश जनता र पार्टीको सम्मानमा आँच पुग्ने गरी प्रधानमन्त्री बन्दिन। 37औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा बीपी संग्रहालय सुन्दरीजलमा सोमबार आयोजित कार्यक्रममा सभापति कोइरालाले सहमतीय सरकारमा बाहेक आफू प्रधानमन्त्री नबन्ने उद्घोष गरे। देश र जनताको सम्मान मेरा लागि ठूलो कुरा हो, उनले दोहोर्याएर त्यो सुशील कोइराला पनि प्रधानमन्त्री थियो भनेर म सिंहदरबारमा फोटो मात्र झुन्ड्याउने पक्षमा छैन। सहमतिको सरकार बाहेक म अरू सरकारमा प्रधानमन्त्री बन्दिन। बास्तोला एयर एम्बुलेन्समा दिल्ली शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, काङ्ग्रेस नेता चक्रप्रसाद बास्तोलालाई थप उपचारका लागि सोमबार एयर एम्बुलेन्सबाट दिल्ली लगिएको छ। मस्तिष्कघात भएपछि भारतको सिलगढीमा उपचाररत उनलाई राति चिकित्सक टोलीसहितको एयर एम्बुलेन्स मार्फत दिल्ली लगिएको हो। पारिवारिक स्रोतले दिएको जानकारी अनुसार दिल्लीको मेदान्त अस्पतालमा उनको थप उपचार हुनेछ। सोही पत्रिकाले कारागारमा चक्रे मिलनको लोसार पार्टी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.